श्री हरे नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सबै प्राणी मात्रमा दयारूपेण विराजित हुनुहुन्छ त्यस्तै भगवतीका चरणारविन्दमा नमस्कार नमस्कार नमस्कार। जुन देवी सबैकी माता रूपेण विराजित हुनुहुन्छ र मातृवत्सल्यता प्रदान गर्नुहुन्छ त्यस्तै जगदम्बिका चरणारविन्दमा नमस्कार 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 एवं कोटि कोटि नमन छ। बीटीभीको ज्ञानगङ्गा कार्यक्रम हेर्न भनेर प्रतीक्षारत रहनुभएका समस्त आदरणीय दर्शकवृन्द, स्वीकार्नुहोस् यो बिहानीको ज्ञानगङ्गा श्रृङ्खला तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं सादर नमन। दर्शकवृन्द, यहाँहरूको सेवामा हरेक बिहानी हामी यसै बेलामा आउने गर्छौँ। आज पनि यहाँहरूसँग सत्सङ्ग गर्न बडा उत्सुकताका साथ नयाँ रोचक सामग्री ल्याएर, नयाँ मिठास ल्याएर, नयाँ व्यञ्जन ल्याएर यहाँहरूका घर दैलामा हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, हामी अहोभाग्य हौँ अर्थात् भाग्यमानी हौँ जो सत्सङ्गको आनन्द घरै बसी बसी पायौँ। कहीँ केही गर्नु परेन, भगवान्ले यस्तो कृपा गरे हामी आफ्नै घर दैलामा बसेर आफ्नै ओछ्यानबाट सुती सुती पनि भगवान्को यो अपूर्व महिमा, भगवान्को यो अतुलनीय कृपा हामीले प्राप्त गऱ्यौँ। योभन्दा ठुलो सुख हामीलाई के हुनसक्छ? योभन्दा ठुलो सौभाग्य हाम्रा निम्ति के हुनसक्छ? हामी भाग्यमानी रहेछौँ कि जुन भगवान्को भक्ति प्राप्त गर्नका निम्ति जङ्गल चहार्नु पर्थ्यो, ठुला ठुला यज्ञ यागादि गरेर धेरै दुःख, धेरै खर्च, धेरै कष्ट र धेरै त्याग गरेर धेरै ठुला पण्डित गुहार्नु पर्थ्यो। तर हामी भाग्यमानी रहेछौँ, सित्तै पायौँ, बिना मूल्य पायौँ, आफ्नै ओछ्यानमा बसेर केही पनि परिश्रम गर्नु नपरेर हामीले यो आनन्द प्राप्त गर्न सक्यौँ, पाउँदैछौँ। यस निम्ति हामी सबै भाग्यमान रहेछौँ। दर्शकवृन्द, यहाँहरूलाई आजको आनन्द, सत्सङ्गको आनन्द दिलाउनुभन्दा पहिले, सबैभन्दा पहिले हामी एउटा भजनबाट सुरु गर्न गइरहेका छौँ। भजन पश्चात हामी ज्ञानगङ्गा अगाडि बढाउनेछौँ। एकछिन तपाईँ हामी सबै भजनमा रमाउँ। बोलिए जगत जननी दुर्गा भवानी मैयाको जय हो।